हाम्रो समस्याको समाधान, सबै कुराको स्रोत चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ। तपाईँलाई थाहा छ, बाइबलमा हितोपदेशमा यसो पनि भन्छ, सबै कुराभन्दा बेसी चाहिँ तिमीहरूको हृदयलाई तिमीले सम्हाल्नु, किनभने त्यो चाहिँ जीवनको स्रोत हो भनेर भन्छ। हाम्रो जीवनमा सबै कुरा महत्त्वपूर्णकै हुन्छ। याद गर्नु है, हामीले दैनिक रूपमा जीवन जिउँदाखेरि चाहिने कुराहरू, हाम्रो साथीभाइहरू, हाम्रो परिवारहरू, हामीलाई माया गर्ने मान्छेहरू, हामीलाई सम्झिराख्ने हाम्रो साथीभाइहरू, हामीलाई राम्रो लगाउने लुगाहरू, राम्रो सुत्ने ठाउँ, राम्रो खाने ठाउँ हेर्नु, सबै कुरा महत्त्वपूर्ण चिज हो। तर त्यो सबै महत्त्वपूर्ण चिजको बावजुदमा पनि एउटा हाम्रो जीवनको महत्त्वपूर्ण भाग चाहिँ हामीले जहिले पनि याद गर्दैनौँ, त्यो चाहिँ हाम्रो हृदय हो। अनि त्यो हृदय चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भनेर बाइबलले भन्छ। अनि त्यो हृदय चाहिँ हामी भित्र छ, अनि यो चाहिँ जीवनलाई सञ्चालन गर्ने एउटा मूल केन्द्रबिन्दु हो। जब त्यो हृदय ठिक छ तब मान्छेको जीवनको यात्रा पनि ठिक हुन्छ। हेर्नु है, मान्छेको मन बरालियो भने मान्छेको व्यवहार पनि बरालिन्छ। मन चाहिँ बरालियो, जीवन सबै लथालिङ्गै हुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनमा हामी जहिले पनि के हुनुपर्छ, आफैले आफैलाई चेकआउट गरिराख्नु पर्ने हुन्छ। के प्रभु मेरो जीवन ठिकै छ, मेरो मन ठिकै छ, मेरो विचारहरू ठिकै छन्, तपाईँको वचनले भने अनुसारकै जीवनको जियाइमा म छु कि छुइनँ, हामीले बेला बेला टेस्ट गरिराख्नु पर्ने हुन्छ। अनि त्यो टेस्ट गर्ने माध्यम चाहिँ कोही बेला यसरी परमेश्वरको उपस्थिति हो। परमप्रभु परमेश्वरको आराधनाले उहाँको उपस्थितिमा पुर्याउँदा हामीलाई थाहा हुन्छ कि हाम्रो हृदयको अवस्थाहरू ठिक छ कि ठिक छैन। थुप्रै सफल व्यक्तिहरू पनि जीवनमा हारेको छ। कसरी हारेको छ भन्दाखेरि चाहिँ उसले आफ्नो जीवनको यात्रालाई ठिक ढङ्गले नबढाएको कारणले होइन, तर उसले आफ्नो मनलाई, आफ्नो हृदयलाई ठिक ढङ्गले नराखेको कारणले। बाइबलमा उदाहरणहरू हामी पाउँदछौँ। त्यसकारणले यो हृदय पहिलो कोरिन्थी 3:16 पद अनुसार उहाँको बास बस्ने मन्दिर भनेर भन्छ। त्यतिकै उहाँले भनेको होइन है, तिमीहरूलाई थाहा हुनुपर्छ यो कुरा चाहिँ कि तिमीहरूको हृदय चाहिँ म बस्ने मन्दिर हो, त्यसकारणले तिमीहरूले आफ्नो हृदयलाई नष्ट नगर्नु भनेर भन्छन्। बाहिर हाम्रो जीवनमा अनेक सङ्घर्ष भए तापनि हाम्रो भित्र हृदयलाई चाहिँ परमेश्वरको वचनले सुरक्षित राख्नुपर्छ। हाम्रो विश्वासको जीवनमा हामी लडाइँ गर्नु जानेनौँ, सङ्घर्ष गर्न जानेनौँ, अथवा लडाइँ गर्नु हामीले मानेनौँ, सङ्घर्ष गर्न मानेनौँ भने हामीले परमेश्वरको नजिकको अवस्था नै हामी थाहा पाउन सक्दैनौँ। त्यस कारणले गर्दाखेरि प्रियहरू, तपाईँ सन्चै हुनुहुन्छ भनेर मैले सोधेको नि, म चाहिँ सन्चै छु। हिजो बेलुका अलिकति ढिलो मात्रै निदाएँ, छटपट छटपट भयो। 2 बजी राति उठेर फेरि बाइबल पढेँ, एउटा वचन बनाएँ है। अनि म दिनभरि प्रार्थनामा, अस्ति पनि म प्रार्थनामा थिएँ। अनि मेरो प्रार्थना प्रभुसँग यही नै हो कि प्रभु तपाईँको उपस्थितिभित्र चाहिँ म बस्न पाऊँ। तपाईँहरू सबैजनाको लागि मैले नाम नाम काटेर प्रार्थना गरेको छु, सबैको लागि, तपाईँको मूल घरको मुल्कीको नाम, छोराछोरीको नाम सबै, किन मलाई सबै कोटा गन्ती थाहा छ। हामीले हाम्रो परमप्रभु परमेश्वरलाई कहिले पनि धोका दिनु हुँदैन। मान्छेको दृष्टिकोणको अगाडि हामी नक्कल गरेर पनि बाँच्न सक्छौँ, अङ्ग्रेजीमा भन्नुपर्दा एक्टिङ गरेर बाँच्न सक्छौँ, अभिनय गरेर। हाम्रो हृदयभित्रको असली वास्तविकता चाहिँ परमेश्वरदेखि कहिले पनि लुक्दैन। याद गर्नुहोस् है, जो मान्छेले मेरो जिन्दगीको दैनिक जीवनको जियाई चाहिँ परमेश्वरले देख्नुहुन्छ अनि त्यसको नतिजा एक दिन मैले पाउँछु है भन्ने कुराको डरमा अर्थात् भन्ने कुराको विश्वासमा जिउँछ, त्यो मान्छे जीवनमा जिउनु होसियारी हुन्छ। तर जो मान्छेले आउँदो अनन्तको जीवनमा मेरो अवस्था के हुन्छ भन्ने कुराको वास्ता गर्दैन, अर्थात् त्यो कुराको विषयमा जानकारी राख्दैन, त्यो मान्छेलाई जीवनमा केही कुराले फरक पर्दैन। ऊ लापरवाही जिराखेको हुन्छ, लथालिङ्गै जिराखेको हुन्छ। याद गर्नुहोस् है, एउटा ठुलो व्यापारीलाई एकजना गरिब मान्छेले एक दिन यसो भनेछ, म त साह्रै गरिब छु, म दुःख पाएको मान्छे छु, म केही पनि गर्न सक्दिनँ। त्यो धनी मान्छेले भनेछ, हो र, तिम्रो दुःखबाट निस्किने उपाय म बताउँछु ल भनेछ। हुन्छ हजुर, म मेरो दुःखबाट निस्किने उपाय बताइदिनुहोस् न। तिम्रो दुईवटै आँखा मलाई दिइहाल भनेछ, म त्यसको बदलामा 5 करोड दिन्छु भनेछ। अब कहाँ हुन्छ र, मेरो दुईटा आँखा त म दिन सक्दिनँ, त्यो 5 करोड भन्दा पनि महँगो छ। त्यसो भए तिम्रो दुईटा हात देऊ न त, एक एकवटा हातको 5 करोड दिन्छु, 10 करोड दिन्छु। त्यो पनि दिनु सक्दिनँ, त्यतिमा पनि मेरो त के भन्छ, मेरो हातको मूल्य त्योभन्दा पनि मूल्यवान छ। त्यसो भए तिमी धनी रहेछौ त, तिमीले किन कुरा नबुझेको? 5 करोडमा तिम्रो आँखा दिएर चाहिँ तिम्रो गरिबीबाट म निकालौँ भनेको थिएँ। 10 करोडमा तिम्रो दुईटा हात लिएर तिम्रो गरिबीबाट म निकालौँ भनेको थिएँ। तिमीलाई थाहा रहेछ त तिमी कति महत्त्वपूर्ण छौ भनेर। त्यति बेलामा त उसलाई थाहा भएछ। मानिसले धेरैचोटि आफ्नो जीवनको अर्थै बुझ्दैन, महत्वै बुझ्दैन, म कतिको मूल्यवान छु भन्ने कुरा नै मान्छेलाई थाहा हुँदैन। जो मान्छेले आफैले आफैलाई भ्यालुएबल ठान्दैन नि, भ्यालुएबल ठान्दैन, महत्त्वपूर्ण ठान्दैन नि, अर्को व्यक्तिले पनि त्यो मान्छेलाई कहिले मूल्यवान ठान्दैन। याद गर्नुहोस् यो कुरा। मण्डलीमा पनि तपाईँले यो कुरा थाहा पाउनुपर्छ। म चाहिँ मण्डलीको निम्ति महत्त्वपूर्ण हो। त्यस कारणले मण्डलीको हरेक सेवामा, मण्डलीको हरेक काममा, मण्डलीको हरेक क्रियाकलापमा म अग्रसर हुनुपर्छ भनेर जो मान्छेले आफैले आफैलाई मूल्यवान ठानेर मण्डलीमा अघि बढ्छ नि, परमेश्वरले त्यो व्यक्तिलाई थाहै नपाइकन एउटा महत्त्वपूर्ण जिम्मेवारीमा, महत्त्वपूर्ण अवस्थामा पुर्याइसकेको हुन्छ। तर हामीलाई थाहै हुँदैन म कतिको महत्त्वपूर्ण छु भन्ने कुराहरू। पहिलो कोरिन्थी तपाईँलाई थाहा छ 6 अध्यायको 19 र 20 ले भन्छ, तिमी आफै आफ्नो होइनौ, मैले तिमीलाई मेरो खुदको रगत बगाएर मेरो रगतको मूल्य चुकाएर तिमीलाई किनेको छु। मान्छेको शरीरमा कति किलो कति लिटर रगत हुन्छ थाहा छ? विज्ञानले बताए अनुसार स्वस्थ मान्छेको 5 देखि लिएर 5.5 लिटरसम्म रगत हुन्छ। त्यो रगत जम्मै यीशु ख्रीष्टले क्रुसमा बगाएर, त्यो जम्मै रगत यीशु ख्रीष्टले चाहिँ राति सिपाहीहरूको त्यो कोर्राको खुवाइमा बगाएर तपाईँ र मलाई चाहिँ कहाँबाट किन्नु भएको छ भन्नुहोस् त? दलदल पापबाट तपाईँ र मलाई किन्नु भएको छ। तर तपाईँ र मैले जीवनको मूल्य सम्झिँदैनौँ। हामीले मूल्य सम्झिनुपर्छ। त्यस कारणले तपाईँ र मैले मेरो जीवनलाई जोगाउनु पर्छ है। छोराछोरीहरू, परमेश्वरको दासहरू, परमेश्वरको मण्डलीहरू, हामीले हाम्रो जीवनलाई जोगाउनु पर्छ। तपाईँको घरको सबैभन्दा मूल्यवान चिजलाई तपाईँले कसरी जोगाउनुहुन्छ? ठुलो घर बनाउनुहुन्छ, जम्मा के राख्नुको लागि? जम्मा 1 तोला सुन राख्नुको लागि ठुलो घर बनाउनुहुन्छ। त्यो मूल्यवान चिज हामीलाई थाहा छ। याद गर्नुहोस्, हाम्रो जीवन चाहिँ कतिको मूल्यवान हो। तपाईँ र मैले संसारसँग, दुष्टतासँग, पापसँग, संसारको नराम्रो कुराहरूसँग तपाईँ र मैले के गर्नु हुँदैन? साट्नु हुँदैन। जसले हाम्रो जीवनलाई के बनाउन सक्छ? भत्ता भुङ्गै लथालिङ्गै बनाउँछ। वचनले यसो पनि भन्छ, असल चरित्रहरूलाई खराब सङ्गतले बिगारिदिन्छ। याद पाउनुहोस् प्रियहरू, तपाईँ र म मूल्यवान छौँ। हामी सबैले भन्ने छौँ आमेन। हामी मूल्यवान छौँ, छौँ कि छैन? त्यो तपाईँ जुन घरमा बस्नुहुन्छ तपाईँले सम्झिनुहुन्छ होला, म के मूल्यवान, म अर्काको घरमा बसेको छु, म के मूल्यवान, एउटै लुगा म कति वर्ष लाउँछु, म पनि लाउँछु एउटा लुगा 8 वर्षसम्म लाउँछु, फाट्दैन त अनि लगाइबस्छु, नभएर होइन, त्यो माया गरेर खप्छ नि त। तर म मेरो जिन्दगीलाई मूल्यवान ठान्छु, त्यस कारणले म उपवास बस्छु, त्यस कारणले म बाइबल पढ्छु, त्यस कारणले म आराधना गर्छु, त्यस कारणले म परमेश्वरको वचन अनुसार आफैलाई दिन दैनिक रूपमा ढाल्ने प्रयास गर्छु। याद गर्नुहोस् है, बोल्ने कुरा महत्त्वपूर्ण चिज हो, हेर्ने कुरा महत्त्वपूर्ण चिज हो, सोच्ने कुरा महत्त्वपूर्ण चिज हो। तपाईँलाई थाहा छ, मुक्तिको टोप ल्याऊ अनि धार्मिकताको छाती पत्ता लगाऊ, मिलापको सुसमाचारको जुत्ता लगाऊ, एफिसी 6 अध्यायमा पाउँछ नि, मुक्तिको टोप भन्छ नि। यो दिमाग चाहिँ हाम्रो निम्ति के हो? जीवनलाई सुचारू रूपमा अघि बढाउने असल कुराहरू पनि आउने सोच पनि यही हो, तर जीवनलाई कम्प्लिटली कन्ड्याम बनाउने कुरा पनि यही हो, यहाँभित्र आउँछ। त्यसकारण यसलाई हामीले परमेश्वरको वचनको मुक्तिको टोपले ख्वाप्पै भनेको चाहिँ परमेश्वरको वचनले ख्वाप्पै हाम्रो यो टाउकोलाई ढाक्नुपर्छ। बजारमा बाइक कुदाउँदा हेलमेट लगाएन भने अब कति अरे 2500 रुपियाँ जरिवाना भन्छ, किनभने उडेर गएर सबभन्दा पहिला के ठोकिन्छ? टाउको। हात खुट्टा भाँचियो भने जोडिनु सक्छ, टाउको फुट्यो भने जोडिनु सक्दैन। यस कारणले बाइबलले भन्छ कि तिमीहरू मूल्यवान छौ भन्ने कुरा तिमीहरूले थाहा पाउनुपर्छ। हामी कस्तो घरानामा बस्छौँ सँग सरोकार हामीलाई छैन, तर हामी कस्तो घरानामा जानेवाला छौँ त्यो कुरा चाहिँ सोच्नुपर्छ। हामी कस्तो घरानाको हौँ भन्ने कुरा भन्दा पनि हामी कस्तो परमप्रभु परमेश्वरलाई विश्वास गरेका छौँ, यो चाहिँ तपाईँ र मैले सोच्न जरुरी छ। आमेन भन्नुहोस् त, हालेलुया। आज म तपाईँसँग विशेष गरेर सङ्घर्षरहित जीवनमा सफलता सम्भव छैन भन्ने विषयबाट केही कुरा भन्दैछु। सङ्घर्ष रहितको जीवनमा सफलता सम्भव छैन भन्ने विषयमा म बोल्दैछु। दुःख गर्नुपर्छ। पढ्ने मान्छेको दुःख नि एउटा गाउँमा गएर 8 घन्टा काम गर्ने लेबरको भन्दा पनि बेसी खटाइ हुन्छ। याद गर्नुहोस्, तपाईँलाई लाग्छ होला पढ्ने मान्छेको मेहनत चाहिँ काम गर्नेको भन्दा कम हुन्छ भन्नुभयो भने त्यो गलत हुँदो रहेछ साइन्टिफिकल्ली। किनभने पढ्ने मान्छेको बाह्य बल होइन, भित्रीय एनर्जीहरू खटिराखेको हुन्छ, रगत सुक्छ। त्यो कुरालाई ब्रेनमा राख्नु पर्यो, यति बेसी प्रेसर हुन्छ। त्यसकारणले हामीले हाम्रो जीवनमा सङ्घर्ष गर्यो भने मात्रै सफलता पाउन सक्छौँ। एउटा पढ्ने मान्छेले नपढिकन उसले के पनि गर्न सक्दैन, ज्ञान र बुद्धि हासिल गर्न सक्दैन। अनि ज्ञान र बुद्धि हासिल गरिसके पछाडि जीवनमा कहीँ गए पनि दुःख पाइँदैन। याद गर्नुहोस् यति चाहिँ। हामीलाई हाम्रो परमप्रभु परमेश्वरको वचनलाई राम्रो तरिकाले बुझ्नुपर्छ। याकूबको किताब 1 अध्यायको 4 पदमा पहिला हामी पढ्छौँ। त्यहाँ यसरी लेखेको छ, धैर्यलाई त्यसको पूरा काम गर्न देऊ ताकि तिमीहरूमा कुनै कुराको अभाव नभएर तिमीहरू परिपक्व र पूर्ण हौ। हामी सबले भन्नेछौँ आमेन। कुरा बुझ्नुभयो भने त जोडले आमेन भन्नुहोस् है, आमेन। सफलताको निम्ति हामीलाई के चाहिन्छ? धैर्य चाहिन्छ। कुनै पनि कुराको निम्ति हामीलाई धैर्य चाहिन्छ। हामीले जबसम्म धैर्य गर्न सिक्दैन विश्वासको जीवनमा, अनि त्यो धैर्यमा हामी स्थिर रहन सिक्दैन। धैर्य गर्नु भनेको त पर्खिनु मात्रै होइन। तपाईँलाई थाहा छ, कोही मान्छे नि उज्यालो पर्खिने कुरामा रात बिताउँछ, कहिले उज्यालो हुन्छ भनेर, किनभने उसलाई अँध्यारोको जिन्दगी मन पर्दैन। हाम्रो विश्वासको यात्रामा पनि तपाईँ अहिलेसम्म हिँड्दै गर्दा तपाईँले कति बेसी प्रभुलाई पर्खिनु भएको छ, प्रभुको प्रतिज्ञाहरूलाई तपाईँले आफ्नो जीवनमा कति बेसी काम गर्ने मौका दिनुभएको छ। परमेश्वरले बोलेको प्रतिज्ञाहरू तपाईँको जीवनमा पुरा हुन्छै हुन्छ। आमेन भन्नुहोस् त। तपाईँको आमेन पनि जोसिलो लागेन मलाई। म 3 दिन नखाएको मान्छेको आवाज है, 1 घन्टा अलरेडी उडेर गइसके, बसेर आवाज आएको हेर्नु त, लाज लाग्छ है। आमेन। जोसमा हुनुपर्छ है जहाँ घरमा। म भनिसकेँ, म 3 दिन नखाएको मान्छे र तपाईँहरू 3 दिन खाएर आएको मान्छे, बिहान बासी पड्काएर आएको होला कतिजना त। हामीले हाम्रो जीवनमा परमेश्वरको वचनले कुन घडीमा र कुन समयमा हाम्रो जीवनमा बदलाव लिएर आउँछ, अनि त्यो बदलावको साथमा तपाईँ र मेरो तर्फबाट पनि हामीले गर्नुपर्ने हाम्रो कर्तव्यहरू छ। परमेश्वरले सबै कुरा गर्नुहुन्छ भनेर हामीले रमिता हेरे जस्तो गर्नु हुँदैन, हात बाँधे जस्तो गर्नु हुँदैन। हामीले पनि मेहनत गर्नु पर्यो। परमेश्वरले भन्नुहुन्छ म तँलाई सफलता दिन्छु, तर तपाईँ र मैले सङ्घर्ष गर्नु त सिक्नु पर्यो, मेहनत गर्नु सिक्नु पर्यो। के कुरामा सफलता हामीलाई चाहियो? व्यापारमा हो भने व्यापारमा मेहनत गर्नु पर्यो, पढाइमा हो भने पढाइमा मेहनत गर्नु पर्यो, कुनै व्यवसायमा हो भने खेती नारीमा त्यहाँनिर मेहनत गर्नु पर्यो। सङ्घर्ष भन्छ यसलाई। अनि त्यो सङ्घर्ष पछाडिको धैर्यले पुरा काम गर्नु दिनुपर्छ। अनि त्यो कुराले के हुँदैन अरे, अभाव नभएर तिमीहरू परिपक्व हुन्छौ अरे। धैर्यले जहिले पनि के लिएर आउँछ? राम्रो नतिजा लिएर आउँछ। सबैले भन्नुहोस् त आमेन। तपाईँको घरको अवस्थाहरू तपाईँले धैर्य गर्नु भएको छ कि छैन? धैर्य गर्नु भनेको त सहेर हिँड्नु पनि होइन, तर प्रभुको वचन अनुसार भन्नु पर्यो, मेरो घरमा शान्ति फर्केर आउनेछ, मेरो घरमा प्रेम मिलाप र एकता फर्केर आउनेछ। त्यो कुरा घोषणा गरिराख्नुपर्छ, किनभने परमेश्वरको वचनले भनेको छ। तर त्यसको लागि हामीलाई धैर्य पनि चाहिन्छ। साथ साथमा तपाईँ र मेरो तर्फबाट गर्नुपर्ने हाम्रो कर्तव्य चाहिँ के के हो, त्यो कुरा पनि हामीले थाहा पाउनुपर्छ। अनि यहाँ अङ्ग्रेजीमा भन्दो रहेछ प्यासेन्स भन्दछ। प्यासेन्स, धैर्य गर्नु भन्ने चिज साह्रै महत्त्वपूर्ण चिज हुन्छ। पर्खिनु जतिको नराम्रो कम्ती हुन्छ। हामीलाई त छिट्टै नै नतिजा चाहिन्छ, छिट्टै नतिजा चाहिन्छ, छिट्टै निको भइहाल्न, छिट्टै सफलता पाइहाल्न, छिट्टै आशिष पाइहाल्न, छिट्टै वरदान पाइहाल्न, छिट्टै पास्टर भइहाल्न, छिट्टै ठुल्ठुलो जिम्मेवारी पाइहाल्न हाम्रो के हुन्छ? चाहना हुन्छ। मान्छे हो नि त, हतार गर्छौँ हामी। तर प्यासेन्स भन्ने कुरा महत्त्वपूर्ण चिज हो, पर्खिनुपर्छ। रोमीको किताब 5:3 र 4 पनि भन्छ, हामी कष्टमा पनि घमण्ड गर्छौँ, किनकि कष्टले धैर्य उत्पन्न गर्छ, धैर्यले चरित्र र चरित्रले आशा उत्पन्न गर्छ। हामी सबैले भन्नेछौँ आमेन। याद गर्नुहोस् प्रियहरू, कष्ट बिनाको इसाई जीवन चाहिँ के अरे? मैले भनेको थिएँ, जरा चाहिँ केवल माटोमा मात्रै गाडिएको हो। कष्ट बिनाको इसाई जीवन चाहिँ माटोमा मात्रै गाडिएको रुखको जरा हो। हुरी आउँदाखेरि जति नै ठुलो भए तापनि बङ्गै लड्छ। ठुलो रुखसँग सरोकार छैन हुरीलाई।
रुखलाई चाहिँ हुरीसँग चाहिँ केमा सरोकार छ? जमिनभित्र जरा कस्तोमा गाडिएको छ। पहाडमा हेर्नुभएको रुखहरू पहिरो नगइन्जेलसम्ममा हुरीले ढाल्दैन, किनभने जरा चाहिँ ढुङ्गा ढुङ्गेनी घारीहरूतिर गाडिएको हुन्छ। यसकारण एउटा विश्वासीको जीवनमा चाहिँ कष्टले चाहिँ के गर्छ अरे भन्दा, कष्टहरूमा पनि हामी के गर्नुपर्छ अरे? घमण्ड गर्नुपर्छ। तैँले मलाई जति नै कष्ट दिए तापनि अन्तमा गएर सफलता चाहिँ मेरै हो भन्ने कुरा चाहिँ शैतानलाई हामीले भन्न सक्नुपर्छ। हालेलुया।
हालेलुया।
तैँले मलाई जति नै रोगमा पारे पनि, तैँले मलाई जति नै खेदोमा पारे पनि, तैँले जति नै मलाई एक्लोमा पारे तापनि अन्तमा विजय चाहिँ मेरै हो, किनभने मलाई विजय दिनुहुने येशू मेरो साथमा हुनुहुन्छ। आमेन। यसमा हामीले के गर्नुपर्छ? गर्व गर्नुपर्छ, किनभने प्रभु येशूले पनि कष्टको साथमा नै यो संसारमा हामीलाई प्रेम गर्ने कुराहरू उहाँले सिद्ध गर्नुभयो। अब कष्टले के गर्छ अरे? धैर्य उत्पन्न गराउँछ। कष्टमा परेको मान्छेहरू हतपत आत्तिँदैन। दुःखमा परेको मान्छे याद गर्नुहोस् है, हतपत आत्तिँदैन। उसले धैर्य यति बेसी उसले पाएको हुन्छ, किनभने अनेक प्रकारको कष्ट उसले पाएको हुन्छ। अब धैर्यले चाहिँ चरित्रलाई निर्माण गर्छ। चरित्र भन्ने चिज चाहिँ नि हाम्रो क्यारेक्टर, त्यसपछि हाम्रो बोलीको शैलीहरू परिवर्तन हुन्छ, त्यसपछि हाम्रो मानिससँगको व्यवहार गर्ने तरिकाहरू फरक हुन्छ। केले ल्याउँछ? पहिलाको कष्ट। पहिला सुरुमा त काँचो फलाम आगोमा पोलेको जस्तो कष्ट, त्यसपछि भट्टीबाट निकालेर फलामै फलाममा उफ्री उफ्री दिएको जस्तो, त्यस पछाडि गएर आकार दिए जस्तो आकार दिएर पुरा त्यसलाई धारमा आइसके पछाडि त्यो एउटा केमा परिणत हुन्छ? एउटा सुन्दर हतियारमा परिणत हुन्छ। त्यसलाई मान्छेले जोगाउँछ, नछुए, होसियार, त्यो धारिलो छ, काट्ला नि, बिग्रेला नि। हाम्रो चरित्रलाई निर्माण गर्न प्रभुलाई दिनुपर्छ। प्रभुमा भएर हाम्रो बोलीहरू कस्तो छन्, प्रभुमा भएर हाम्रो व्यवहारहरू कस्तो छन्, प्रभुमा भएर हाम्रो सोचहरू कस्तो छन्, प्रभुमा भएर हाम्रो सङ्गतहरू कस्तो छ, हामीले परमप्रभु परमेश्वरको वचनबाट टेस्ट गर्न जरुरी छ। मानिसले थाहा पाओस् कि यो मान्छे हिजोभन्दा आज, आजभन्दा हिजोभन्दा आज, आजभन्दा भोलि अलौकिक तरिकाले परिवर्तन भएको छ भन्ने कुरा मान्छेले थाहा पाउनुपर्छ। यो मान्छे हिजो यस्तो थिएन, साह्रै खराब थियो, साह्रै झुट थियो, साह्रै के थियो भन्दा अनेक गरेको कुरा, तर आज आएर यो मान्छे असल छ भन्ने कुरा थाहा पाउनुपर्छ। तर संसारमा असल कुराको बेसी चर्चा हुँदैन, खराब कुराको बढी चर्चा हुन्छ। याद गर्नुहोस् है, संसारमा असल मान्छेहरूको सङ्गत कम मान्छेसँग हुन्छ, खराब मान्छेको सङ्गत त्यत्तिकै थुप्रै मान्छेसँग हुन्छ। उदाहरण बताउँ, खैनी खाने मान्छेको साथी हेर्नुहोस् त, चुरोट पिउने मान्छेको साथी हेर्नुहोस् त। कहीँ कतै एउटा भिडमा तपाईँले खैनी मार्दै गरेको मान्छे देख्नुभयो भने अर्को मान्छेले पनि उसलाई भन्छ, अस्ति मलाई कुन चाहिँ गाडीमा हो, म मजाले त्यो मान्छेसँग गफ गर्दै गर्दै आएँ, हँसाउँदै आएँ, म हाँस्दै आएँ, अनि त्यो मान्छेले मलाई के भन्यो, खैनी त खानुहुन्न होला नि सर भने। म त खाँदिनँ हजुर खैनी, म खैनी खाने भए चाहिँ ऊ र मेरो मित्र त दामी भइहाल्यो। याद गर्नुहोस्, खराब सङ्गत। यस कारणले हामी चाहिँ प्रभु येशू ख्रीष्टको वचन अनुसार, उहाँको वचन अनुसार हिँड्ने व्यक्तिहरू, त्यसकारण हामी अरूभन्दा फरक हुनुपर्छ, अरूभन्दा फरक हुन्छौँ हामी परमेश्वरको आत्माले। हालेलुया। यहाँनिर चरित्र, तपाईँको घरमा पनि चरित्र परिवर्तन भएको महसुस गर्नुपर्छ। कोही कोही बेला तपाईँलाई लाग्ला, होइन त्यो त्यस्तो छ र पो म त्यस्तो भएको त, नो, कन्सिडर हुन सक्दैन। त्यो त्यस्तो छ अनि म बाध्य होइन। त्यो तपाईँको निम्ति त्यो त्यस्तो छ भन्ने चिज चाहिँ तपाईँको निम्ति चुनौतीको एउटा पाटो हो। तपाईँलाई रिस उठाइराख्ने मान्छे र तपाईँ रिस गरिराख्ने मान्छे दुईटा के हो? एकापट्टिको सानो मादल र अर्कोपट्टिको ठुलो मादलको ताल जस्तो हो। बेला शैतानले धुङ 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 गर्दै बजाउँछ। तर मान्छेलाई प्रेमले जित्नको लागि तपाईँ शान्त बस्दाखेरि के हुन्छ? त्यो मान्छेलाई घृणाबाट जित्नको लागि तपाईँ नम्र हुँदा के हुन्छ? तपाईँलाई साह्रो पर्छ नि, किनभने तपाईँ नै गल्ती नगर्ने, उल्टा तपाईँ नै चुप लागेर बस्नु भनेको चाहिँ त्यो जतिको प्रचण्ड गर्मी के हुन्छ होला? यस कारणले तर बाइबलले भन्छ, कष्टले धैर्य उत्पन्न गराउँछ, धैर्यले चरित्रलाई बनाउँछ, अनि चरित्रले चाहिँ आशालाई लिएर आउँछ।
भन्ने चिज चाहिँ पहिलो कोरिन्थी 2:9, आँखाले नदेखेका, कानले नसुनेका र समझमा पस्दै नपसेका कुराहरू प्रभुलाई प्रेम गर्नेहरूको जीवनमा उहाँले लिएर आउनुहुन्छ। प्रभुको वचनलाई तपाईँ र मैले व्यावहारिकतामा ल्याएर हेर्दाखेरि कम्ती गाह्रो छैन नि। त्योभन्दा त जाँतोमा लगेर पिसेको मकैलाई कम्ती पीडा होला। कमसे कम मकै जाँतोमा गएर पिठो मात्रै हुन्छ, तर हामी त तेल गर्नु पर्यो। तोरी जस्तो तेल मात्रै हो र कराईमा तातोमा लगाएर धुवा उडाएर फाइए पार्ने जस्तो हामी हुनु पर्यो। त्यो ओखती हो नि त। त्यत्तिकै हाम्रो जीवन महत्त्वपूर्ण हुन सक्दैन। हाम्रो जीवनमा हामीले धेरैचोटि पीडाको महसुस गर्नुपर्छ। मण्डली, तपाईँ प्रभुको राज्यमा जानुभन्दा अगाडि कति बेसी एक्सर्साइज गर्नुपर्छ याद गर्नुहोस् है। यी पढ्नेहरूलाई सोध्नु नि, इक्जाम दिनुभन्दा अगाडि यिनीहरूको सपनामा के आउँछ? स्कुलको घन्टी लागिसकेको, पेपर लेख्दा लेख्दा थाहा भइराखेको क्वेसन लेख्नु नपाइकन इक्जामको समय सकिएको, लेख्दै गर्दा चुर्ची चोर्नु आँट्दाखेरि सरले पक्रेको सपना त्यस्तो मात्रै देख्छ। अनि उहिलेको बुढापाकाले भन्थ्यो, ओह्रालो गएको देख्यो भने चाहिँ फेल है भन्थ्यो। खालि ओह्रालै गएको मात्रै देख्ने सपनामा रिजल्ट आउने बेलामा ओह्रालो मात्रै गएकोले त फेल त नहुँदो रहेछ नि, राम्रो लेख्यो भने पास भइहाल्छ। सपनामा भर पर्छ। याद गर्नुपर्छ प्रियहरू, हामीलाई आशामा परमप्रभु परमेश्वरले के गर्नुहुन्छ? विजयी बनाउनुहुन्छ। अब हिब्रूको किताब 10:36 के भन्छ? तिमीहरूलाई धैर्यको आवश्यकता छ ताकि परमेश्वरको इच्छा पुरा गरेर प्रतिज्ञा पाउन सकौ। धैर्य गर्नु जरुरी छ, हतार गर्नु हुँदैन है। तपाईँ हतार नगर्नु है, छिट्टो सफलता भइहाल्ने हतार नगर्नु, छिट्टो पैसा कमाइहाल्ने हतार नगर्नु, छिट्टै सबै कुरा गरिहाल्छु भन्ने हतार गर्ने मान्छेले कहीँ न कहीँ कतै न कतै गल्ती गर्छ। मेहनत गर्नु छोड्नु हुँदैन, परिश्रम गर्नु छोड्नु हुँदैन, धैर्य गर्नु छोड्नु हुँदैन। कुन बेला कति बेला परमप्रभु परमेश्वरले तपाईँलाई कहाँनिर पुर्याउन चाहनुहुन्छ त्यो सबै कुराको जिम्मेवारी परमप्रभु परमेश्वरको हो। त्यतिकै प्रभुले भनेको हो, कसले फिक्री गरेर आफ्नो आयुमा एक दिन थप्न सक्छ हो? भङ्गेरालाई हेर्नु नि बरु, तिनीहरूको अन्नको भकारी छैन, भण्डार छ, त प्रभुले खुवाउँदैन। जङ्गलमा भएको जनावरहरूलाई हेर्नु, सिंहहरूलाई दैनिक दिन खानेकुरा अभाव हुन्छ तिनीहरू। हामी त त्योभन्दा उत्तम मान्छेहरू हो, तर हामी किन परमेश्वरलाई दिने समयभन्दा बेसी संसारमा हामी समय दिन्छौँ? किन बेसी परमेश्वरलाई दिने हृदयभन्दा बेसी हामी संसारतिर मन लगाउँछौँ? टिकटकतिर हेरेर सबै हिरोनी भइसकेको छ आजभोलि हाम्रो भाइ बहिनी। प्रभुको हिरो हिरोइन हुनु नि, संसारको हिरो हिरोइन भएर कसको सेम्पति बटुल्नु खोजेको, बिचारापन कसको बटुल्नु खोजेको? तुम तो ठहरे परदेशी भन्ने गीतहरू किन लगाइबसेको? कुछ न कहो भन्छ, के के भन्छ भन्छ, दिल त पागल हे भन्छ, अरू के के भन्छ हौ? अरूबाट के खोजिराखेको? बिचारा भन्ने कुरा खोजिराखेको। परमेश्वरबाट बिचारा खोज्नुपर्छ नि। अनि परमेश्वरबाट बिचारा खोज्ने मान्छे चाहिँ के गरिरहँदैन? रिग्रेट लाइफ बाँचिराख्दैन, पछुतोको जिन्दगी बाँचिराख्दैन। तर परमप्रभु परमेश्वरसँग जिउने मान्छे चाहिँ दैनिक नयाँ कुराको खोजी गर्छ। हालेलुया। धैर्य गर्नु जरुरी छ। परीक्षा ट्रायलको विश्वासलाई शुद्ध बनाउँछ। ट्रायलले जहिले पनि शुद्ध बनाउँछ। याद गर्नुहोस् है, परीक्षाको पछाडि के हुन्छ? स्कुलमा हो भने पास। 30 दिन पछाडि के आउँछ? 1 तारिक आउँछ। 30 गते पछाडि 1 तारिक, 1 तारिक के हुन्छ? ठ्याङ्गा आउँछ, पैसा आउँछ। परीक्षाको पछाडि के हुन्छ अरे? परीक्षाको पछाडि चाहिँ जहिले पनि शुद्ध भन्ने चिज अर्थात् सफलता भन्ने चिज आउँछ। अहिले धेरैजना जवानहरूको जीवनमा त्यस्तै ट्रायलहरू होला, परीक्षाहरू होला। कतिजना मान्छे त जिन्दगीसँग नि म त बुढी भइसकेँ, मलाई त कसैले हेर्दैन पनि पो भन्दो रहेछ, आत्तिँदो पो रहेछ है कोही कोही मान्छे। अनि हाप्रेर झाप्रे गर्छ, अनि हाप्रेर झाप्रे गर्दाखेरि अन्तमा झ्याम्ले पर्छ, जगटे पर्छ, ट्याब्लेट खाने ट्यापे पर्छ, अगुल्ठीहरू पर्छ। अगुल्ठी भनेको यस्तो के अगुल्ठीहरू पर्छ, बिजाउँछ नि। तर परमेश्वरमा आफ्नो चरित्र निर्माण गर्नु पर्यो, धैर्य गर्नु पर्यो। होस गर्नु है छोराछोरीहरू, किनभने सङ्घर्ष बिनाको जीवनमा सफलता पाउन सक्दैन भनेर बाइबलमा प्रष्टै भन्दछ। अब म तपाईँलाई उदाहरणको निम्ति मैले एउटा नक्सा देखाउनु पाए हुन्थ्यो कुनै समय, म त्यो नक्सा देखाउँछु। केएफसी खानुहुन्छ बेला बेला? केएफसी भनेको सुन्नु भएको छ नि, त्यो चिकनको फ्राई गरेको मासु पाउँछ। यहाँ बिर्तामोडमा पाउँदैन, काठमाडौँतिर पाउँछ, विराटनगरतिर पाउँछ, ठुल्ठुलो सिटीहरूतिर पाउँछ। यो केएफसीलाई फेमस बनाउने मान्छे चाहिँ सानै उमेरमा टुरा भएको मान्छे हो। 60 वर्षको उमेरदेखि लिएर यो मान्छेले बल्ल सफलतालाई प्राप्त गरेको मान्छे हो। अब यसको विषयमा प्रोजेक्टर दिने प्रतिज्ञा गर्ने मान्छे पनि विदेशबाट त आइसकेको छ, प्रोजेक्टर चाहिँ आएको छैन, पनि के हो कहिले हुन्छ, नक्सा देखाउन चाहन्छु। हामीलाई चाहिँ सफलता भएर स्वतै माथि निस्केको कुरा मात्रै थाहा पाउँछौँ, तर त्यो सफलता भएर माथि निस्किनुभन्दा अघि अदृश्यमा गरेको सङ्घर्षको विषयमा कसले थाहा पाउन सक्छ? कसैले थाहा पाउन सक्दैन नि। तपाईँले यो केएफसीको फाउन्डरको विषयमा इन्टरनेटतिर खोज्नुहोस् ल। यो मान्छे चाहिँ अमेरिकाको क्यान्टुकी भन्ने ठाउँमा भएको एकजना मान्छे, अनि उसले चाहिँ पछिबाट गएर एउटा व्यापारलाई उसले सुरुवात गर्यो। त्यो व्यापार सुरु गर्नुभन्दा अगाडि उसले थुप्रै कामहरू गर्यो। रेलको यात्रामा उसले काम गर्नु थाल्यो, उसले चाहिँ इन्सुरेन्स कम्पनीमा काम गर्नु थाल्यो, ड्राइभर पनि भयो, पेट्रोल पम्पमा पनि काम गर्यो, थुप्रै काम गर्यो, कहीँ उसले सफलता पाएन। हरेस भइसक्यो, उमेर पनि बित्न लागिसक्यो, के गर्नु? मान्छे सफलता हुनु पनि एउटा उमेरसम्ममा मात्र रहेछ है भन्ने मान्छेको निष्कर्ष हुन्छ। तर सफल हुनुको लागि उमेर होइन, सफल हुनको लागि चाहिँ प्यासन्स जरुरी छ, धैर्य हुन जरुरी छ। यो मान्छेले 60 वर्षको उमेरमा उसले सुरुवात गरेको एउटा सानो क्यान्टिनलाई कसैको नाममा बेचिदियो, अनि पछिबाट गएर उसले त्यो क्यान्टिनको एउटा के अरे एमडी भएर बस्यो। अनि यो पछि यति साह्रो फेमस भएर गएर संसारको सबैभन्दा बढी बिजनेसको रूपमा केएफसी, उसको एउटा यस्तो खाले रेसिपी छ, त्यो मसला चाहिँ संसारको कुनै पनि कुकहरूले आजको दिनसम्म थाहा पाएको छैन। त्यो मसला उसले यति सिक्रेट राखेको छ, अरू कसैले पनि त्यो केएफसीमा भएको जस्तो स्वाद ल्याउनु सक्दैन। उसले त्यो प्रकारको रेसिपी तयारी गरेर केएफसीको नाममा फेमस भयो। 65 वर्षको उमेरमा बल्ल उनी के भए? बल्ल उनी व्यापारमा सफल भए। यो कुराले के बताउँछ भन्दा हाम्रो जीवनमा लगनशीलता र धैर्य चाहिँ कतिको हामी हुन्छौँ, त्यो चाहिँ महत्त्वपूर्ण चिज हो। भविष्यको सुर्ताले अहिले हामीले हाम्रो जीवनलाई निम्बु निचारे जस्तो बनाउने कि परमप्रभु परमेश्वरको वचनमाथि आशा गरेर हामीले विश्वासमा धैर्यमा आफूलाई स्थिर राख्ने। प्रिय मण्डलीले हामी सबैजना सफल हुनको लागि प्रभुले बोलाउनु भएको। हामी भन्नु न तपाईँहरू त आशा नभएको मान्छेहरू जस्तो नहुनु न, आशा नभएको मान्छे जस्तो। आशा भएको मान्छेले हालेलुया आमेन भनिरहन्छ। हामीलाई परमेश्वरले हेनेर भएर बाँच्न बोलाउनु भएको होइन। परमेश्वरले हामीलाई असफल भएर बाँच्न बोलाउनु भएको होइन। परमेश्वरले हामीलाई ऋणले किर्ना परेको के भन्छ कुकुर जस्तो हुन्छ नि, जङ्गलमा छोडेको जस्तो हुनु बोलाउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई सर्वश्रेष्ठ सबैभन्दा उच्च बनाउँछु भनेर प्रतिज्ञा गरेर बोलाउनु भएको। आमेन। तर त्यसको लागि तपाईँ र मैले धैर्य, त्यसको लागि तपाईँ र मैले मेहनत, त्यसको लागि तपाईँ र मैले विश्वासमा हाम्रो जीवनलाई खाँदैन भने के लगाने? तपाईँको जीवनमा सबैभन्दा सुन्दर तपाईँले भोलि गएर जीवन साथीहरू पाउनुहुनेछ। तर तपाईँले आफ्नो जीवनलाई परमेश्वरको वचनमा तयारी पार्नुहुन्छ? तपाईँले अनुहारलाई अनुहार मिलाउनुहुन्छ? तपाईँले आत्मालाई आत्मा मिलाउनुहुन्छ कि अनुहारले अनुहारलाई मिलाउनुहुन्छ? हामी त धेरैचोटि कसरी मिलाउँछौँ? लेभल, म जतिको छ कि छैन, मेरो मनले भनेको जस्तो छ कि छैन, मेरो ब्युटिनेससँग उसको के भन्छ ह्यान्डसम मिल्छ कि मिल्दैन, मेरो ह्यान्डसमसँग उसको ब्युटी मिल्छ कि मिल्दैन, त्यो कुरा मात्रै मिलाइबस्छ। तर कोही बेला हामीले वचन अनुसार परमेश्वरको इच्छा अनुसारको छ कि छैन भन्ने मिलाउने कुरा चाहिँ कहाँ गयो? आज यो कुरामा मण्डली के भएको छौँ भन्दा मण्डली असफल भएको छौँ। केएफसीको कुरा मैले गर्दै थिएँ, यो केएफसीको कुरालाई म यिनै राख्न चाहन्छु। उनी सफल भए, जेसुकै उनी सफल भए, ढिलो भए पनि सफलता सम्भव छ। यदि धैर्य र मेहनत गरे भने, यदि चाहनुहुन्छ भने तपाईँको लागि पनि सफलता छ। याद गर्नुहोस् है, चङ्गाई हुनको लागि पनि मेहनत गर्नुपर्छ तपाईँले।
अब कस्तो खाले मेहनत भन्दा विश्वास गर्नु पनि मेहनत होइन, मेहनत हो नि त। तपाईँको घरमा उन्नति हुनुको लागि पनि तपाईँले मेहनत गर्नुपर्छ, विश्वासमा पनि मेहनत गर्नुपर्छ। यो सबै कुराहरू मेहनतको एउटा प्रतीकहरू होइन, परमेश्वरले दिनुभएको विश्वासको प्रतीकहरू हो। मेहनत हो, यसलाई मेहनत भन्छ। त्यस कारणले प्रियहरू, अर्को एकजना व्यक्ति, ऊ यो बल्ब बनाउने व्यक्ति, स्टुडेन्टहरूलाई नाम थाहा होला को हो त्यो बल्ब बनाउने व्यक्ति? सुरुमा यता थाहा होला कलेज पढ्दै गरेको, उता थाहा होला यो बल्ब बनाउने व्यक्ति को सुरु, यता पछाडि धनबहादुर, कसले धनबहादुर भने बल्ब बनाउने मान्छे नाम चाहिँ धनबहादुर। सिमरनमा थाहा छ होला यो को यो बनाउने व्यक्ति? थोमस एडिसन भन्ने मान्छे थाहै छैन, जान जिकेहरू पनि याद गर्नु नानी। यो थोमस एडिसनले एक्सपेरिमेन्ट भन्छ नि, अनुसन्धान गर्दा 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 1000 चोटि भन्दा बढी असफल भए भन्छ थोमस एडिसन। अनि यो थोमस एडिसन चाहिँ कस्तो खाले मान्छे थियो अरे थाहा छ? धेरै पढ्नु पनि सकेन यो मान्छे। उसको थोमस अल्भा एडिसन्स, उनी चाहिँ 1847मा जन्मेको रहेछ, ओहायो युएसएमा जन्मेको। हेर्नुहोस् है, उनको पेसा चाहिँ अन्तमा गएर के भयो भन्दा आविष्कार अर्थात् इन्भेन्टरको रूपमा भयो। सुन्नुहोस् है, उसले के इन्भेन्सन गर्यो भन्दा यो बल्ब इन्भेन्सन गर्यो। स्कुल त ऊ जम्मा आफ्नो जीवनकालमा 3 महिना मात्रै गएको अरे। 3 महिना मात्रै स्कुल गएको मान्छेले आज संसार उज्यालो बनाए। तपाईँ पत्याउनुहुन्छ उसले घरमा कति मेहनत गर्यो, कति मेहनत गरेन। म पनि धेरैचोटि मेरो एजुकेसनको कम्प्लिट एजुकेसन नहुँदाखेरि कोही बेला बेला पनि गाह्रो हुन्छ, तर पनि बहुत मेहनत गर्छु, धेरै मेहनत गर्छु, घरमा रिसर्च गर्छु, प्र्याक्टिस गर्छु, अन्य थरी गर्छु, कोसिस गरिबस्छु। हिजो अध्ययन बढी भएर टाउको पनि दुख्यो मेरो बेसी। म रुममा कहीँ जान्दिनँ, 2 दिन सरलाई चाबी जिम्मा दिएको, 3 दिन भइसक्यो चाबी जिम्मा दिएको। बाइक छ भने एकछिन कफी खान जानु मनपर्छ, साइड लगाइदियो ढुक्कै। आजदेखि मात्रै मेरो हातमा पर्छ होइन सर? त्यो पनि सरले जिम्मा दिन्छ कि दिँदैन? सुन्नुहोस् है, 3 महिनासम्म उनी चाहिँ स्कुल गए, आफ्नै घरमा उसले के गरे, पढाइ गरे। त्यसकारण पढ्दाखेरि मलाई त आउँदै आउँदैन, खै के भएको छ भन्ने तपाईँहरू सबैभन्दा बहानाबाजी अल्छीहरू। माहौल छ, फ्यामिलीको सपोर्ट छ, सके नसके भए पनि आमा बाउले कोसिस गर्दैछ। तपाईँको तर्फबाट कोसिस गर्ने के जिम्मेवारी छैन? कोसिस गर्दै गर्दा टाउको दुख्ने हिसाबले कोसिस गर्नु परेन, रिङ्गट लाग्ने हिसाबले कोसिस गर्नु परेन। कोसिसै गर्दैन नि, कोसिसै नगरेपछि असफलता त आलु जस्तो आउँछ नि। कोसिस गर्नुपर्छ प्रिय मण्डलीहरू, छोराछोरीहरू। हामीलाई परमप्रभु परमेश्वरले उहाँको महिमाको निम्ति बोलाउनु भएको, उहाँको खुबी तपाईँ र म भित्र छ, तर त्यसलाई निखारेर निकाल्ने जिम्मेवारी तपाईँ र मेरो हो। हिरा पनि समुद्रको पत्थरबाट निकाल्छन् अरे, अनि त्यो हिरा निकालेर चाहिँ आगोमा डरलाग्दो डरलाग्दो हतियारमा कति डरलाग्दो धारमा उनी पिल्सिनु परेपछि मात्रै सबैभन्दा धातुहरू मध्येमा महँगो बिक्छ भन्छ। हाम्रो जीवनमा पनि हामीले आफूलाई त्यसरी नगर्ने, हाँ? गर्नु जरुरी छ। धैर्य गर्नु मात्रै होइन, सङ्घर्ष गर्नु पनि जरुरी छ। थोमस एडिसनले आफ्नो जीवनमा घरमै बाल्य अवस्थामा काम गर्न थाले। उनले त समाचार पत्र ट्रेनमा बेच्न थाले। हाम्रो नानी त आजभोलि घरमा मेहनत गर्दाखेरि पनि कमिसन चाहिन्छ। बिजोग छ नि हौ, बिजोग छ। कसरी वचन बुझाउनु हाम्रो नानीहरूलाई? घरमा काम गर्नुलाई कमिसन चाहिन्छ हौ। जान नानी, गएर दोकानबाट 1 किलो मासु लिएर आइज, 10 रुपिस भन्छ हो। 10 रुपिस चाहिँ उसको कमिसन। सबैभन्दा भरे बेसी खाने उयो फेरि। अनि यो प्रकारको सिद्धान्तमा, यो प्रकारको जीवन चरित्रमा हाम्रो मान्छे अगाडि बढ्यो भने उसले सफलताको के कुरा देख्न सक्छ? याद गर्नुहोस् है प्रियहरू। अनि उसले पछिबाट गएर एउटा दुर्घटनामा परेपछि अल्बा आइन्स्टाइन, सरी, थोमस एडिसन चाहिँ के भएछ? थोमस एडिसन चाहिँ कान पनि नसुन्ने व्यक्ति भए, अर्थात् अपाङ्ग जस्तो भए। तर उनले आफ्नो जीवनमा मेहनत र सङ्घर्ष गर्न कहिले पनि छोडेनन्। आखिरमा गएर संसारलाई उसले आफ्नो जीवनभित्र भएको वास्तविक खुबी देखाएर छोडे। एक दिन त उसको त्यो अनुसन्धान केन्द्रमा नि ठुलो आगो लाग्यो भन्छ। अनि उनको श्रीमतीले अत्तिँदै अत्तिँदै बोलायो भन्छ। उसको बायोग्राफी पढ्दा, आउन थोमस, तपाईँले गरेको मेहनतमा त यसो र सबै खरानी भयो, रुन्दै चिच्याउँदै। थोमस एडिसन चाहिँ शान्त भएर हेरिबस्छ अरे। अनि श्रीमतीले सोध्छ, तपाईँलाई सुर्ता लागेन तपाईँको यत्रो वर्षको मेहनत चाहिँ आगोमा खेर गयो भनेर? अनि उसले भन्छ, अह, किनभने यो कुराद्वारा पनि मैले नयाँ कुरा सिकेँ भन्छ। हाम्रो असफलतामा हामी एकै तालमा थाक्ने मान्छे अगाडि बढ्न सक्दैन। एक तालको असफलताले जो मान्छे थाक्छ त्यो मान्छेले अगाडि बढ्न नै सक्दैन। अनि अगाडि नबढेको उनले सफलताको सपना नदेखे पनि हुन्छ। धेरै अगाडि बढ्नुपर्छ। म पनि मान्छे हो, कोही कोही बेला मलाई पनि थकावट आउँछ। मानसिक थकावट चाहिँ शरीरको थकावट भन्दा डरलाग्दो चिज हो। मानसिक थकावट यस्तो डरलाग्दो आउँछ कि कोही कोही बेला प्रश्नहरू हुन्छ, तर त्यो प्रश्नको बीचमा परमप्रभु परमेश्वरको उद्देश्यलाई थाहा पाएपछि चाहिँ फेरि जीवन एउटा के हुन्छ, गन्तव्यमा अगाडि बढ्छ। हालेलुया। अलिक ठुलो समय, हालेलुया। हेर्नुहोस् है, अब म तपाईँलाई मुनिपट्टि बताउँ, प्रेरणा कहाँबाट हामी सिकौँ भन्दा केएफसीको मालिकबाट हामी सिकौँ, अनि हामीले थोमस एडिसनबाट। असफलता नै सफलताको स्रोत हो भनेर हामीले थोमस एडिसनबाट सिक्छौँ। शिक्षा केवल स्कुलमा मात्र पाइँदैन, शिक्षा चाहिँ हाम्रो जीवनको हारबाट पनि पाइन्छ। तर कोही कोही मान्छे त नि जीवनमा थुप्रै थुप्रै धोका खाएर पनि नि फेरि धोका पाउँछु भनेर थाहै नहुँदो रहेछ। के भएको भएको त्यो पक्कै पनि त्यो मान्छे चाहिँ गाँजाले मातेको जस्तो होला। त्यो मान्छे चाहिँ पक्का भएको तिन पानी खाएर नालीमा लडेर यो चिज चाहिँ साह्रै नराम्रो हो भन्ने गरेको हुन्छु आफैले, साह्रै नराम्रो। अनि त्यस्तोलाई चाहिँ फेरि म राम्रो सल्लाह दिन्छु, खाऊ है खाऊ अझै भन्छु। हाम्रो गाउँको एउटा दाइ बिचरा अहिले बित्नुभयो, पट्टी नै पट्टी बाँधेर आएछ एक दिन। दाजु ला के भयो भनेको, म त बल्ल बाँचे नि हौ भाइ। के भयो दाजु भनेको, लडेर। ल है दाजु, अलिक बेसी खानु पर्ने थियो, अझै तल लड्नु पर्ने थियो, तपाईँ के भन्छ यो ग्रेसीको बाउ पनि कस्तो खाले रहेछ भन्दा रिसिँदै गयो। अनि उसलाई भनेको थियो लड्नुभन्दा अगाडि नखाऊ भनेर। म देखेपछि जहिले पनि आउने केही न केही उसले पैसा दिन्छ भनेर, दाजु म पैसा दिँदिनँ, लुगा लैजाऊ जुत्ता लैजाऊ, जुत्ता लगिदिन्थेँ लुगा लगिदिन्थेँ, खा म त खाँदिनँ है तेरो खाना, बरु मलाई 20 रुपियाँ दे, एक थोक भए पनि आउँछ भन्थ्यो जहिले पनि। अनि त्यति बेला पट्टी बाँधेर देख्दाखेरि मैले उसलाई भने अझै खानुपर्ने दाजु, अझै लडेर तलै गएको भए हुन्थ्यो, यति मात्रै भएछ ला चाहिँ भने फेरि भन्नुहुन्छ, ला चाहिँ भन्ने भन्नुहुन्छ। अनि उसले भन्दै थियो कस्तो खाले मान्छे रिसिँदै गयो। पछिबाट गएर घरमै बिचरा उपाय नपाई सिद्धिएर गयो। के भन्नु त अब? असफलता नै सफलताको बाटो हो। हामी एकचोटि लड्यौँ भन्दैमा प्रभुमा अगाडि बढ्नु छोड्नु हुँदैन। हालेलुया। एकचोटि हामीले प्रार्थनाको उत्तर आएन भन्दैमा फेरि प्रार्थना गर्नु छोड्नु हुँदैन। हालेलुया। जीवनमा घरिघरि परिस्थिति आयो भन्दैमा हामीले प्रभुमा विश्वास गर्न छोड्नु हुँदैन। अनि शिक्षा चाहिँ स्कुलमा मात्र होइन, घटनाहरूबाट पनि हामीले शिक्षा सिक्नुपर्छ। धैर्य र निरन्तरता आवश्यक छ। धैर्य गर्नु जरुरी छ है। धैर्य गर्दै गर्दै म पनि यहाँसम्म आएको छु, अझै मेरो धैर्यहरू छ। मैले तपाईँलाई भनिसकेँ यो मण्डली कस्तो छ अरे, प्रेममा पनि एउटा उदाहरण मण्डली होस्, धैर्य गर्दैछु, त्यसकारण सिकाउँदैछु। एकतामा पनि यो मण्डली उदाहरण होस्, त्यस कारणले सबैजनालाई प्रेम के हो भनेर सिकाउँदैछु। पवित्रतामा पनि यो मण्डली उदाहरण होस्, त्यसकारण पवित्र यो हो, अपवित्रले बनाउँछ सिकाउँदैछु। अनि विश्वासमा पनि हामी उदाहरण बनाउँ, विश्वास के हो सिकाउँदैछु। कोही बेला त वाक्क लाग्छ नि, सुन्दा पनि तपाईँलाई दिक्क लाग्छ, अनि त्यो भन्दा पनि दिक्कै लाग्छ, तर धैर्यले एक दिन के गर्छन् अरे, सफलता अवश्य लिएर आउँछ। समस्या अवसर बन्न पनि सक्छ हाम्रो जीवनमा। समस्या चाहिँ हाम्रो जीवनमा अवसर बन्न सक्छ। यदि कोही मान्छेलाई समस्या आएन भने हतपत बुद्धि खोलिँदैन। अब म तपाईँसँग बाइबलको निष्कर्ष बताउन चाहन्छु। योसेफको किताब हामी हेऱ्यौँ भने, उत्पत्तिमा योसेफको विषयमा हामीले हेऱ्यौँ भने, उत्पत्ति 37 अध्यायमा हेऱ्यौँ भने युसुफ चाहिँ बाल्यकालदेखि नै परमेश्वरले चुनेको उनको घरानामा। अनि तपाईँलाई थाहा छ, युसुफले सपना देख्दा चाहिँ उनको दाजुभाइहरूको गाउँको बाला र उनको गाउँको बाला के लाग्थ्यो? म सोध्छु ल, तपाईँहरूले मलाई उत्तर दिनुहोस् है। युसुफले के सपना देखेको थियो? दिशा छोरी, एन्जेला छोरी, युसुफले के सपना देखेको थियो? नरेन्द्र छोरा, बाइबल पढ्नुपर्छ है, अनि मात्रै हाम्रो जीवनमा थाहा पाउँछौँ। के अर्थ न अर्थको सपनाहरूको अर्थ बताइरहन्छ कोही कोही मान्छे। युसुफले चाहिँ आफ्नो दाजुभाइहरूको गाउँको बालाले युसुफको बालालाई चाहिँ यसरी झुकेको देखाएको थियो, अनि युसुफको बाला चाहिँ ठाडो भएको देखाएको थियो। परमेश्वरले युसुफलाई चाहिँ आफ्नो दाजुभाइहरू मध्येमा सर्वश्रेष्ठ बनाउनेछ भन्ने कुराको दर्शन अगाडिबाट नै दिएको थियो, जसको कारणले गर्दा युसुफको जीवनमा आफ्नै दाजुभाइहरूबाट सङ्कष्ट आइपर्यो। ए साला, यो हाम्रो मालिक बन्ने, यसको हामीले सेवा गर्नुपर्ने, जङ्गलमा झुक्क्याएर लगेर खाल्टामा हालिदियो, दिएन, खाल्टामा हालिदियो। अनि धन्न उसको एकजना दाजु रुबेन भन्ने चाहिँ अलिकति दयालु थिएछ, होइन होइन यसलाई खाल्टामा नहालौँ हौ, बरु यसलाई ऊ व्यापारी पनि आउँदैछ, व्यापारीको हातमा बेचिदियो भनेर व्यापारीसँग अलिअलि समन्वय गरेर 20वटा चाँदीको सिक्कामा बेचिदियो। अनि उसको बाउलाई अब के भन्ने त? अनि उसको लुगा चाहिँ खोलखाल पारेर भेडा एउटा मारेर त्यसमा रगत चोपचाप पारेर चाहिँ बाउलाई के खबर ल्यायो, भाइलाई त बाघले खाएछ, यो लुगा मात्रै भेट्यो भनेर लिएर आएपछि बिचरा इसहाक चाहिँ कति बिजोग भएको थियो रोएर, याद गर्नुहोस् है। तर उनलाई त्यो व्यापारीले लगेर एकजना अर्को व्यक्तिलाई बेचिदियो। त्यो व्यक्तिको श्रीमतीले पनि उसलाई व्यभिचारको आरोप लगाएर जेलमा पुर्याइदियो। जेलमा पनि त्यो दुईजना कैदीहरूको सपनाको अर्थ बताइदिएर त्यो जेलबाट पनि राजा फिरोनले उसलाई राजधानीमा बोलायो मिश्रमा। मैले पनि यस्तो सपना देखेको छु, त्यो सपना देख्ने मान्छेले मेरो पनि सपनाको अर्थ बताउँछ होला, बोलाऊ भनेर उसलाई पनि जेलबाट निकालेर राजाको सपना बताइदिँदाखेरि राजाले भने, तिमी जतिको बुद्धिमानी त कोही छैन मेरो देशमा, त्यस कारणले अब मेरो सपनाको दर्शन अनुसार र तिमीले बताएको अर्थ अनुसार तिमीले नै मेरो देशको सबै अधिराज्य सम्हाल भनेर उसलाई के बनाइदिएको थियो? प्रधानमन्त्री। याद गर्नुहोस्, पछिबाट उसकै बाबुहरू, उसकै दाजुहरू चाहिँ मिश्र देशमा आए अनिकालको बेलामा, अनि युसुफले उनीहरूको पालन पोषण भरण गरे। जम्मा उसलाई त्यो अवस्थामा पुग्न कति लाग्यो भने थाहा छ? त्यो अवस्थामा पुग्न उसलाई जम्मा जम्मी 13 वर्ष लागेको थियो। 13 वर्षसम्म उसले के गरे भन्नुहोस् त? 13 वर्षसम्म उसले प्रतीक्षा गरे। 13 वर्ष पछाडि फाइनली उसको दाजुभाइहरूले साँच्चै नै हिजो तिमीले देखेको सपनाको दर्शन अनुसार तिमी चाहिँ हाम्रै मालिक भयो, तिमीलाई चाहिँ परमेश्वरले हाम्रै मालिक बनाउनु भएको रहेछ भनेर स्वीकार गरे। 13 वर्ष लाग्यो। तपाईँलाई पनि एक दिन समाजले स्वीकार गर्दैछन्, तपाईँलाई पनि एक दिन तपाईँको परिवारले स्वीकार गर्नेछन्, तपाईँलाई पनि एक दिन तपाईँको परिस्थितिहरूबाट जितेर तपाईँ माथि उठ्नु भएपछि तपाईँ धेरै मानिसको निम्ति के बन्नुहुनेछ? उदाहरण बन्नुहुनेछ। हालेलुया। सङ्घर्ष गर्नु छोड्नु भएन, धैर्य गर्न छोड्नु भएन। मेरो पछाडि भन्नुहोस् न, आमेन। 17 वर्षको उमेरमा यो सपना देखे, 30 वर्षको उमेरमा गएर उनी के भयो भन्नुहोस् त? उनी चाहिँ मिश्र देशको के भयो, प्रधानमन्त्री भए। 13 वर्षसम्म उसले आफ्नो परिवारबाट टाढिनु पर्यो। तपाईँले पनि धेरैचोटि आफ्नो जीवनमा सङ्घर्ष गर्नुहोस्। पढ्दै गर्ने नानीहरू अहिले तपाईँको एजुकेसनमा फोकस गर्नुहोस्। भर्खर तपाईँहरू 12 पढ्नु हुने बित्तिकै अरू अरू सपना नदेख्नु। 12 पढ्ने बित्तिकै हरियो पासपोर्ट बनाएर कुवेतको सपना नदेख्नु, कतारको सपना नदेख्नु। म मेरो देशको निम्ति केही गर्छु भन्ने सपना देख्नु, म मेरो मण्डलीको लागि केही कुरा गर्छु भन्ने सपना देख्नु। परमेश्वरलाई सोध्नु, प्रभु म के को निम्ति तपाईँले मलाई बोलाउनु भएको? कतिजनाले त म ठुलो मात्रै हुन देखाइदिन्छु भन्छ। कसलाई देखाइदिनु? कसलाई देखाइदिनुको लागि चाहिँ ठुलो हुनु तपाईँ? कतिजनाको मनमा त्यस्तो छ त, बाइबल बोकेर पनि म देखाइदिन्छु। के देखाउनु पर्ने? तपाईँले पहिलो सुट लगाएको देख्दा अर्को मान्छे हरियो हुन्छ, त्यति त हो, अरू के हुन्छ? तपाईँले राम्रो लुगा लगाएको देख्दा अर्कोको अनुहार चाउरी पर्छ, त्यति मात्रै, अरू के हुन्छ? नरक रित्तिन्छ, शैतान रुन्छ? रुँदैन नि शैतान। तपाईँकै छिमेकी हो, तपाईँकै परिवारको सदस्य हो नि। ऊ यो पृथ्वीमा पनि रुन्छ, नरकमा पनि रुन्छ ऊ। त्यसकारणले तपाईँ र मैले परमप्रभु परमेश्वरको इच्छा अनुसारको जीवन जिउने प्रयास गर्नुपर्छ। परमेश्वरको योजना चाहिँ तुरन्तै हाम्रो जीवनमा सफल हुँदैन। कुकुर पाल्ने र कुकुरको के भन्छ छाउरी र हात्तीको छाउरीको कथा थाहा छ हजुरलाई? आमामामा, कुकुर र हात्ती सँगै बिहा गरेछ। कुकुरले भनेको छ, हात्ती दिदी मैले बिहा गरेँ त मेरो श्रीमान त क्या ह्यान्डसम, साँच्ची ह्यान्डसम ह्यान्डसम त पुच्छर पनि छुटे है, कान पनि ठिक्क भएको राम्रो ह्यान्डसम थिएछ। उसले हात्तीले पनि त अब ह्यान्डसमै बिहा गरे। 3 महिना हुने बित्तिकै कुकुरले त प्रेग्नेन्ट भइगएछ। म त हेर्नुहोस् त जन्म भयो त एउटा छोरी मान्छेलाई जन्मिनेको कति घमण्ड हुन्छ। 3टा छाउरा छाउरी जन्मिहालेछ, हात्तीको जन्मिँदैन। हात्तीको अगाडि जहिले पनि चिनाउँदै हिँड्छ। अर्को 3 महिना फेरि पनि गर्भवती भएछ। तपाईँको त के भयो ला, हस्पिटल देखाऊ है, झारफुकहरू गर, यताउता लाग्यो होला, सियासिन्ती भन्यो होला नि कुकुरले। पछिबाट गएर त हात्तीले पनि जन्मेछ। भ्याट्टै हात्तीले जन्मेको त ऊ जत्रै जन्माएछ। कुकुरहरू 15-16वटा कुकुर त उसको अगाडि यति मात्रै। हात्तीले ढिलै जन्माउँछ तर अर्को हात्ती नै जन्माउँछ। कुकुर जस्तो चाँडो चाँडो सफलता खोज्नु हुँदैन, नामै कुकुर। धेरैजना विश्वासीहरू प्रतीक्षा गर्नै जान्दैन। सानातिना सपनाहरू हाम्रो जीवनमा होला नि, तर परमेश्वरको सपना चाहिँ हाम्रो सपना भन्दा धेरै ठुलो सपना छ हाम्रो जीवनमा। अनि जो मान्छेले परमेश्वरको सपना आफ्नो जीवनमा पुरा गर्छ त्यो व्यक्तिको जीवनमा परमेश्वर स्वयंले तपाईँको जीवनको सपना पनि पुरा गर्नुहुन्छ। आमेन भन्नुहोस् त। अब मैले धेरैवटा व्याख्या गर्नु भयो भनेदेखि समय लाग्छ। जो याकूबको किताब 1:4 भन्छ, धैर्यलाई त्यसको पुरा काम गर्न देऊ ताकि तिनीहरूमा कुनै कुराको अभाव नभएर तिनीहरू परिपक्व र पूर्ण हौ। सबैले भन्नेछौँ आमेन, आमेन। छोटो प्रार्थना गर्नेछु अनि सरले एनाउन्समेन्टहरू लिनुहुनेछ।